स्थानीय निर्वाचनमा पाँच दलीय गठबन्धन विरुद्ध अधिकांश ठाउँमा एक्लै लडेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी निर्वाचनमा भरपर्दो सहयात्री खोज्ने रणनीति तय गरेको छ। गत असार 19 गते सम्पन्न केन्द्रीय सचिवालय बैठकले चुनावी तयारीका लागि गरेको निर्णय सर्कुलर गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव जित्ने गरी भरपर्दो सहयात्रीसँग सहकार्य गर्ने स्पष्ट पारेसँगै अहिले साना दलसँग सहकार्यका लागि अघि बढेको छ। काङ्ग्रेस नेतृत्वको पाँच दलीय सत्तारूढ गठबन्धनको विकल्पमा घोषित रूपमै अर्को गठबन्धन नबनाउने नीति लिए पनि एमाले आवश्यकताका आधारमा राजनीतिक शक्तिहरूसँग चुनावी सहकार्य गर्न लागेको हो। एमाले राप्रपा, लोसपा लगायतका दलहरूसँग कार्यदल नै बनाएर चुनावी वार्ता सुरु गरिसकेको छ। सत्ता गठबन्धनमै सामेल हुन चाहे पनि लोसपाले अब त्यो सम्भव नहुने देखेर एमालेसँग तालमेल गर्ने तयारी गरेको छ।
एमाले त पहिलेदेखि भनिरहेको छ नि त, एमाले त सुरुदेखि भनिरहेको छ गठबन्धनको सन्दर्भमा। त्यसैले त्यो ढोका त खुलै छ नि। एमालेसँग पनि अब कुरा हुन्छ, हामी एमालेसँग पनि कुरा गर्छौँ, बिल्कुल हुन्छ, किन हुँदैन? नहुने त यो चुनावी तालमेल न हो, चुनावी सिटको बाँडफाँट हो। त्यो जसरी त्यो पाँच दलीय गठबन्धनमा त्यसको सम्भावना, त्यसरी एमालेसँग पनि चुनावी तालमेलको त्यति सम्भावना छ र हामी कुरा पनि अब गर्छौँ, एमालेसँग पनि कुरा हो।
स्थानीय निर्वाचनको परिणामलाई केलाउने हो भने गठबन्धनसँग एक्लै लड्नुपर्दा एमाले ठूलो क्षति बेहोर्नुपर्ने सम्भावना आगामी चुनावमा छ। यसैलाई मध्यनजर गर्दै एमाले ससाना दलसँग मात्र होइन, सिद्धान्त विपरीतका दलहरूसँग सहकार्य गर्ने भएको हो। एमाले बोकेको मूलभूत विचार सङ्घीयता, गणतन्त्र र समाजवाद हो भने राप्रपाले बोकेको सिद्धान्त सङ्घीयता खारेजी र संवैधानिक राज संस्थाको पक्षधर छ। फरक फरक विचार बोकेका सत्तारूढ पाँच दलीय गठबन्धन कुर्सीकै लागि नजिकिएको आरोप लगाउने एमाले आफ्नो हकमा राप्रपासँग तालमेल गर्नुपर्नेको कारण के हो त?
अहिलेको अवस्थामा स्थानीय रूपमा के छ त्यो स्थानीय पार्टीहरूले नै त्यसमा चाहिँ चर्चा गर्छन्, त्यसको परिस्थितिको आकलन गर्छन्, होइन? अब हामीले चाहिँ ढोका बन्द गरेका छैनौँ नि, हाम्रा सहकार्य हुन विषय उद्देश्य मिल्नेहरूसँग सहकार्य पनि हुन सक्छ भनेकै छौँ। तर त्यो स्थानीय रूपमा त्यसको आकलन गरेर, अनुमान गरेर, त्यसमा विषयहरू मिल्छन् मिल्दैनन् त्यो हेरेर त्यो स्थानीय तहले यसमा चाहिँ तपाईँको गृह कार्य गर्छ।
दुईपटक प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय राजनीतिबाट एक्लिँदै गएको नेकपा एमाले गएको स्थानीय चुनावमा त्यसको नराम्रोसँग मूल्य चुकायो। आसन्न प्रदेश र प्रतिनिधि सभाको चुनावलाई लिएर एमालेको नेतृत्व थप धर्मराएको छ। पार्टी विभाजन भएको र प्रतिस्पर्धीहरू एकगठ भएर चुनाव लड्ने तयारीमा जुटेका कारण एमालेलाई सकस परेको हो। यही डरले होला एमाले तालमेलका लागि राप्रपा, लोसपा मात्र होइन, पृथकवादी राजनीतिक त्यागेर भर्खरै मूलधार पक्रिएका सीके राउत नेतृत्वको जनमत पार्टीसँग पनि तालमेलको तयारीमा जुटेको छ। यस्तो राजनीतिक माहौलबीच चुनावी आफ्नो पक्षमा पार्न एमाले सिट बाँडफाँड र तालमेललाई कसरी अघि बढाउला चासोको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट।